नीलपद्म लुमन्ती परिवारबाट प्रदान गरिएको यस पुरस्कारका बावजुद।
गत 5 वर्षदेखि आज छैठौँ वर्ष यो सभामा निरन्तर उपस्थित भई हाम्रो बुवाको सम्मानमा आउनुभएकोमा पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। आजको यो सभाको जुन स्थान छ हाम्रो निम्ति धेरै पवित्र छ र यो स्थान बनाइदिनु भएकोमा म पूर्व मेयर श्री विद्यासुन्दर शाक्यज्यूलाई सधैँ धेरै धेरै धन्यवाद दिइरहन चाहन्छु। त्यस्तै गरेर मूर्तिकार महेश तुलाधरज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने हाम्रो बुवाको मूर्ति हामीलाई अति नै मनपर्छ, कति धेरै राम्रो छ, उहाँको व्यक्तित्व झल्किन्छ र उहाँको व्यक्तित्व हामी सबैलाई थाहा छ, उहाँ एकजना अथक आन्दोलनकारी हुनुहुन्थ्यो। उहाँले जनताको दुःखमा रुनुभएको क्षण पल हामीले बिर्सेका छैनौँ र उहाँको त्यही आँसुलाई हामी शक्ति पनि मान्न चाहन्छौँ। र बुवाले भन्नुहुन्थ्यो, मेरो आन्दोलन, जीवनको आन्दोलन सकिएको छैन, तबसम्म सकिन्न जबसम्म कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनी देशका कुना काप्चामा, बस्ती बस्ती गाउँ गाउँमा शोषित, पीडित, अपहेलित, गरिब बाँकी रहन्छ भने तबसम्म मेरो आन्दोलन सकिँदैन भन्नुहुन्थ्यो। अघि नरेश वीर जीले भन्नुभयो, पद्मरत्न तुलाधरजीले आफ्नो जीवनकालमा जुन किसिमको अभियानहरूमा उहाँ सहभागी हुनुभयो, ती सबै सबै अभियानहरू अहिले पनि त्यतिकै रिलेभेन्ट छन्। म आज हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति यहाँ भएकोमा एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु, किनभने मेरो बुवाले, तपाईँहरूलाई सबैलाई थाहा छ होला, जब आफ्नो वामपन्थी आन्दोलनको सुरुवात गर्नुभयो, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूहरू उहाँको सहयोद्धा हुनुहुन्थ्यो। सँगै जेल नेल खानुभएको होला, कति ठाउँमा सँगै भाषण गर्नुभएको होला, कतिवटा आन्दोलनमा सँगै सँगै रहनुभएको होला। र आज हामीले हाम्रो सम्माननीय प्रधानमन्त्री हामी सामु हुँदा, यस्तो अभियन्ता प्रधानमन्त्री अगाडि हुँदाखेरि हामी हाम्रा बुवाले देखेको सपनाहरू, खास गरेर अहिलेको सन्दर्भमा हामीले गणतन्त्र प्राप्त गऱ्यौँ, हामीले नेपाल सम्बतको कुरा गऱ्यौँ, हामीले भाषिक आन्दोलनको कुरा गऱ्यौँ, जनजाति आन्दोलनको कुरा गऱ्यौँ, दलित उत्पीडित वर्गका आन्दोलनको कुरा गऱ्यौँ। सबै सबै आन्दोलनमा उहाँहरूको पनि उत्तिकै सहभागिता, उत्तिकै साथ सहयोग रहेको हुँदाखेरि उहाँ प्रधानमन्त्रीज्यू हुनुहुँदाखेरि हाम्रो तर्फबाट, हामी सम्पूर्ण जनताको तर्फबाट हाम्रो अपेक्षा पनि त्यति नै धेरै छ, किनभने यहाँ साँच्चीकै हामी सबैको अभिभावक हुनुहुन्छ। हाम्रो परिवारको लागि त अझै नजिक हुनुहुन्छ, किनभने बुवासँग उहाँले जसरी निरन्तर रूपमा सँगै बसेर काम गरेको हामी सबैले देखेका छौँ। म एउटा कुरा अगाडि के राख्न चाहेँ भने, अस्ति भर्खरै उहाँ प्रधानमन्त्री हुनु भइसकेपछि एउटा सबैभन्दा मेरो विचारमा महत्त्वपूर्ण क्षण थियो कि सत्य तथा निरूपण र बेपत्ता छानबिन आयोग सम्बन्धी जुन कानुन थियो, त्यो कानुन सर्वसम्मत अथवा सम्पूर्ण पार्टीहरूको सहमतिमा पारित भयो। यो हाम्रो शान्ति प्रक्रियालाई निचोडमा पुर्याउने एउटा एकदमै बलियो आधार हो। त्यसको लागि हामी धन्यवाद पनि भन्न चाहन्छौँ। र मेरो बुवाको, उहाँले भन्नुहुन्थ्यो, अन्तिम सपना, अन्तिम सपना चाहिँ सङ्घीयता, अन्तिम सपना जनजातिहरूको मुक्ति, अन्तिम सपना शान्तिको निरूपण र अन्तिम सपना शान्ति स्थापना। त्यही भएर यो पक्षमा हामी सबै सबै लागौँ। तपाईँहरूले जुन साथ सहयोग म सधैँ सधैँभरि नमन गर्न चाहन्छु। हामी सम्पूर्ण परिवार तपाईँहरूप्रति अति नै ग्रेटफुल छौँ कि जब मेरो बुवा आन्दोलनकारी हुनुहुन्थ्यो, जब मेरो बुवाले चुनाव लड्नुभयो, जब मेरो बुवाले पहिलो पटक राष्ट्रिय पञ्चायतभित्र प्रजातन्त्रको आवाज उठाउनुभयो, तपाईँहरू सबैजना उहाँको साथ हुनुहुन्थ्यो। त्यही भएर उहाँ जस्तो निडर, उहाँ जस्तो निष्ठावान, उहाँ जस्तो सरल व्यक्तित्वले यो देशमा जनताको मुक्तिको लागि यति धेरै प्रयत्न गर्न सक्नुभयो र यति धेरै उपलब्धिहरू पनि हासिल गर्न मद्दत गर्नुभयो। त्यो सबै साथ सहयोग तपाईहरूको ऐक्यबद्धताको लागि हामी सधैँ सधैँ आभारी रहनेछौँ। र आजको यस घडीमा जब हाम्रा सम्माननीय अभिभावक हाम्रो सामु हुनुहुन्छ, हामी परिवारको तर्फबाट र सबै अभियन्ताहरूको तर्फबाट पनि एउटा गुजारिस के गर्न चाहन्छौँ भने, मेरो बुवा हाम्रो लागि बुवा मात्र होइन, मलाई थाहा छ हाम्रो दुर्गालाल बा जो आज सम्मानित हुनुभयो, मेरो बुवाको पनि आदरणीय गुरु हुनुहुन्छ। मेरो बुवा वामपन्थी हुनुभएको, उहाँको छत्र छायामा मेरो बुवाले जुन किसिमको परिष्कृत किसिमको चाहिँ लिटरेचर नेपाल भाषामा लेख्नुभयो, उहाँको निबन्ध बेजोडको, उहाँको ख्याल बेजोडको, उहाँको एकाङ्की नाटक बेजोडको, सबैको प्रेरणा हाम्रो दुर्गालाल बा हुनुहुन्थ्यो। र उहाँले के भन्नुहुन्थ्यो भने पद्मरत्न एकजना व्यक्ति मात्रै होइन, जनताको शक्ति हो भन्नुभएको थियो। उहाँले गीतै लेख्नु भएको थियो। त्यही भएर म एउटा कुरा सधैँभरि हामी आफूलाई पनि यो रिमाइन्ड गराइराखेका हुन्छौँ कि हामी बुवाको व्यक्ति पूजामा सीमित रहन चाहँदैनौँ। मेरो बुवा व्यक्ति पूजाको अत्यन्तै विरोधी हुनुहुन्थ्यो, तर हामीले जब यो शालिग स्थापना गऱ्यौँ अथवा पद्मरत्न राष्ट्रिय स्मृति प्रतिष्ठान खडा गऱ्यौँ अथवा पद्मरत्न लुमन्ती गुठीको स्थापना गऱ्यौँ, उहाँको त्यो शक्ति, उहाँको आन्दोलन, उहाँको विचारलाई अगाडि बढाइराख्नको लागि हो। किनभने मैले अघि भने जस्तै नेपाली जनताले अझै पनि आश गरिरहेका छन् कि सबैजना एक दिन यस्तो जुगमा एक दिन यस्तो आउनेछ कि देशमा सम्पूर्ण जनता सशक्त हुनेछन्, सम्पूर्ण जनता दुःख शोषणबाट चाहिँ मुक्त हुनेछन्। त्यही भएर उहाँको विचारलाई अगाडि राख्नको लागि राज्यको तर्फबाट तपाईँ प्रधानमन्त्री हुनुभएको बेला पद्मरत्नजीप्रति कुनै राज्यको सम्मान, उहाँले गरेको कामको कदर भयो भने नेपालको मानव अधिकार आन्दोलनको इतिहास नै सधैँभरि इतिहासले नै निरन्तरता पाउनेछ। त्यही भएर हामी यही अनुरोध गर्न चाहन्छौँ। फेरि पनि तपाईँहरू सबैजनाको उपस्थितिको लागि तपाईँहरूले जुन माया मेरो बुवालाई गर्नुभएको थियो, सबैजनासँग थुप्रै थुप्रै स्टोरिजहरू छन्, कहानीहरू छन् कि कसरी मेरो बुवा तपाईँहरूसँग यति धेरै भावनात्मक सम्बन्ध थियो सबैजनासँग, र तपाईँहरू त्यो भावनाको कदर हामी सधैँ सधैँभरि गरिराख्नेछौँ।
मित्र पद्मरत्न तुलाधरजीको छैठौं स्मृति दिवस यस घडीमा म उहाँप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँका उद्देश्यहरू, उहाँले राम्रा उद्देश्यहरू राख्नुभएको थियो र आफ्नो जीवन कला, संस्कृति, साहित्यको क्षेत्रबाट, राजनीति र राजनीतिक आन्दोलनको क्षेत्रबाट उहाँका आफ्ना विचारहरू बोलेर र लेखेर विभिन्न ढङ्गले प्रस्तुत गर्नुभएको थियो। ती विचारहरू राम्रा विचारहरू छन्, सही विचारहरू छन्, तिनीहरूलाई हामी सबैले अगाडि बढाउनु पर्दछ। उहाँ बहुआयामिक व्यक्तित्वको धनी, उहाँ एउटा साहित्यकार, एउटा नाटककार, एउटा प्रहसन हास्य व्यङ्ग्यकार, एउटा जनप्रिय नेता, एउटा सांसद, जनप्रतिनिधि, एउटा मन्त्री, उहाँका विभिन्न आयाम छन् र मैले उहाँसँग सहकार्य गर्दा मैले त सहकार्यका अनेक पाटाहरू कुन सम्झिने कुन नसम्झिने जस्तो हुन्छ। पद्मरत्न तुलाधर मेरो जेल साथी, पद्मरत्न तुलाधर मेरो आन्दोलनको साथी, पद्मरत्न तुलाधर मेरो संसदको साथी, सांसदको हिसाबमा, पद्मरत्न तुलाधर मेरो मन्त्री हुँदा सहयात्री, मन्त्री, सहमन्त्री, हामी दुईजनै मन्त्री थियौँ अथवा दुवैजना मन्त्री भएको स्थिति, सँगै मन्त्रीका हैसियतमा पनि हामीले काम गऱ्यौँ।
आन्दोलनका मोर्चाहरूमा र हामीले जहाँ जहाँ काम गऱ्यौँ त्यहाँ देश र जनताका लागि गऱ्यौँ। र मेरा स्मरणहरू जेलदेखि लिएर मन्त्री हुँदासम्मका आन्दोलनका मोर्चादेखि लिएर विभिन्न प्रक्रियाहरूलाई, आन्दोलनलाई उठाउनेदेखि लिएर आन्दोलनलाई कसरी सफलतामा पुर्याउने र त्यसको बिट मार्ने जस्ता कुराहरू, यस्ता सबै कुराहरूमा उहाँको असाध्यै ध्यान जान्थ्यो। अमेरिकीहरूले त्यहाँ उहाँले त्यस पुस्तकमा एउटा अगाडि भूमिका स्वरूप एउटा कविता लेख्नुभएको थियो। अघिल्लो पङ्क्ति थियो, फान्थी क्वान लौ हेर म चढिरहेछु यो बलिवेदीमा, देख्दिनँ होला म यस धरतीलाई अबको केही क्षणभरमा। यो कविताको पङ्क्ति लेख्नुभएको थियो। त्यहाँबाट त्यो किताब सुरु हुन्थ्यो र हामी त्यस्ता कुराबाट उहिले नै प्रेरित र प्रभावित हुन्थ्यौँ। कति प्रभावित होला, बच्चामा पढेको अहिले पनि याद छ। अनि अघिल्लो अघिल्लो म त्यहाँदेखि सम्झिन्छु र अहिले पछिल्लो पछिल्लो दुर्गालालजी के हो भन्ने कुरा, फुलको आँखामा फुलै संसार, आनी छोइङ डोल्माले गाउनुभएको छ, त्यो कवि दुर्गालालले लेख्नुभएको कविता, त्यो गीत अहिले पछिल्लो पछिल्लो मैले उहाँको पढेको र झन्डै झन्डै कण्ठै आउने गरेको, मलाई मात्रै होइन धेरैलाई आउँछ होला। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यो दुर्गालालजी वास्तवमा नेपाली समाजको जागरणको एउटा यस्तो गुरु हो, एउटा यस्तो हस्ती हो। उहाँका कविताहरू बिहानै बजाएको शङ्खध्वनि जस्तो दिगदिगान्तसम्म जान्थे, फैलिएर जान्थे त्यो ध्वनि। उहाँले धेरैलाई प्रेरित गर्नुभयो, धेरैलाई जगाउनुभयो। जगाउने माध्यमहरू हुँदो रहेछ, कसैले के माध्यमबाट जगाउँछ, कसैले के माध्यमबाट जगाउँछ। दुर्गालाल श्रेष्ठजीले कविताको माध्यमबाट, साहित्यको माध्यमबाट, गीतहरूको माध्यमबाट पुर्याउनु भएको योगदान असाधारण छ। उहाँ एउटा जागरण गुरु हो र मैले सिद्धिचरण श्रेष्ठजीलाई असाधारण गुरु मान्दछु। उहाँका कविता, उहाँका निबन्धहरू आदिबाट म अत्यन्तै प्रभावित भएको छु उहिलेदेखि र अहिलेसम्म पनि कहिले कहिले सिद्धिचरण श्रेष्ठजीका कविताहरू वाचन गरिरहन्छु, कहिले कहिले पढिरहन्छु दुर्गालालजीका। र सिद्धिचरणजी कविता लेखे बापत, साहित्य लेखे बापत 18 वर्ष जेलको सजाय गरिनुभएको थियो, 18 वर्ष। तर पछि राणा शासनकै समयमा जुद्ध शमशेरले एउटा कविता लेखे बापत 18 वर्ष जेल त अलिक ज्यादै भयो कि क्या हो भनेर 3 वर्ष कि 7 वर्ष कति पछि, 7 वर्ष होला सायद कि, त्यति पछि माफी गरिदिएका थिए र उहाँ छुट्नु भएको थियो। शासन त्यस्तो थियो, तर कविहरू झुक्दैनथे। झन्डै झन्डै त्यस्तै शासन थियो पद्मरत्नजीले झन्डा उठाउँदा, करिब करिब त्यस्तै शासन थियो। हामीले एउटा आन्दोलनको बिगुल फुक्दा। त्यसकारण म आज सम्मानित गरिनुभएका दुर्गालाल श्रेष्ठज्यूप्रति आदरभाव व्यक्त गर्न चाहन्छु। अत्यन्तै सम्मानयोग्य पात्रले सम्मान पुरस्कार प्राप्त गर्नुभएको छ। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब उमेर पनि अलिक काफी भएको छ, त्यसो भएर हाम्रो स्वास्थ्य लाभको कामना उहाँलाई गर्नु जरुरी छ। उहाँ हाम्रो एउटा धरोहर हो, हाम्रो इतिहास हो, एउटा साहित्यिक आन्दोलनको जीवित एउटा इतिहास हो र हाम्रो मार्गदर्शक हो। यस्ता एक ढङ्गले भन्ने हो भने उहाँ साहित्यिक विभूति हो, यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। पद्मरत्न तुलाधरजी त्यस्तै अर्को आन्दोलन र बहुआयामिक व्यक्तित्व। त्यस्तो म पद्मरत्न तुलाधरजीप्रति पुनः एकपटक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु।
हाम्रो बीचबाट हामीले नसोचेको हामीले हाम्रो इच्छा अनुसार सँगै अझै केही दिन केही साल काम गर्ने मनसाय लिएर सँगै बसेको साथी पद्मरत्न तुलाधरजी बीचमा कसरी छोडेर जानुभयो हामी त सोच्नै सकेन, अनुभूति नै गर्न सकेन। उहाँ जानुभयो तर धेरै चिज दिएर जानुभयो नेपाललाई। म 2047 साल पछि उहाँसँग अलि धेरै नजदिक भएँ। त्योभन्दा पूर्व उहाँ आन्दोलनमा हुनुहुन्थ्यो तर म त्यति नजदिक थिएन उहाँसँग। 2047 सालमा नेपालको संविधान निर्माण भएपछि खास गरेर प्रजातन्त्र आयो। नयाँ संविधान अनुसार हामीले आफ्नो अधिकार सुनिश्चित गर्ने क्रममा संविधान अनुसार अगाडि बढे र भाषिक अधिकारको सन्दर्भमा संविधान अनुसार काठमाडौँ महानगरपालिकाले त्यो बेलामा नेपाल भाषालाई, हामी मैथिली मातृभाषीले आफ्नो मातृभाषा मैथिलीमा धनुषा नगरपालिका र राजविराज धनुषा जिल्ला र राजविराज नगरपालिकामा आफ्नो मातृभाषामा पनि कामकाज गर्ने एउटा निर्णय गरे र त्यो निर्णयले देशमा एउटा भूचाल ल्याइदियो। देशको त्यो बेलाको जुन एस्टेब्लिसमेन्ट थियो, जुन सरकार थियो, जुन सत्ताको नजदिकमा रहेर देश सञ्चालन गरिरहेको एउटा साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले यसलाई बर्दाश्त गर्न सक्नु भएन र देशमा एउटा आन्दोलन चल्यो। देशमा त्यसलाई कसरी दबाउने, देशका विभिन्न भाषाभाषीलाई, विभिन्न क्षेत्रलाई, विभिन्न मानिसलाई, विविधतालाई कसरी अधिकार सम्पन्न हुन नदिने, त्यसतिर एस्टेब्लिसमेन्टका साथीहरू लाग्नुभयो र त्यसको विरोधमा हामी जब एक ठाउँमा आएँ र भाषा आन्दोलनको रूपमा हामीले देशमा एउटा आन्दोलनको सुरुवात गरेँ, त्यो बेलादेखि म उहाँको करिब नजदिकमा आएँ र त्यो 47 सालदेखि म उहाँसँग काम गर्दै आएँ र धेरै क्लोज भएर काम गर्ने मौका पाएँ। मलाई लाग्छ उहाँ त राजनीतिमा हुनु नै हुन्थ्यो, उहाँ वामपन्थी आन्दोलनको एउटा प्रणेता नै हुनुहुन्थ्यो, उहाँ मन्त्री भएर पनि काम गर्नुभयो। तर मलाई लाग्छ कि नेपालको सन्दर्भमा सामाजिक जुन विभेदता छ त्यसलाई दूर गर्नको लागि जुन उहाँले काम गर्नुभयो त्यो आजको दिनमा त्यसरी हामी उहाँलाई चिनिरहेको छौँ। राजनीतिक परिवर्तनको लागि मात्र हामीले उहाँलाई रिकग्नाइज गरे होइन। आज जुन उहाँलाई हामी याद गर्दैछौँ त्यो समाजलाई खालि राजनीतिक परिवर्तनले समाज समृद्ध हुँदैन। समाजलाई समृद्ध बनाउनु छ भने सामाजिक परिवर्तन जरुरी छ र समाजको हरेक तबकालाई, हरेक विविधतालाई सम्पन्न गर्न जरुरी छ। यो चिजलाई उहाँले एस्टेब्लिस गर्नुभयो।
नेपाल संवतको अभियान र नेपाल भाषा मंकाः खलः, यो दुईटाबाट उहाँको चाहिँ नि हामी, किनभने हामी केटाकेटी जस्तो थियौँ र उहाँको नेतृत्वमा नेपाल संवत 1100 मनाउँदाखेरि उहाँहरूको समुदाय थियो, हामीहरू एउटा कार्यकर्ताको रूपमा थियौँ र त्यसपछि त्यसलाई एउटा विधिवत रूपमा अगाडि बढाउनलाई नेपाल भाषा मंकाः खलःको स्थापना भयो। र त्यहाँ पनि अब वास्तवमा मेरो आफ्नो हिसाबले स्मृति अथवा सम्झने हो भने त म एकजना नेपाल सरकारको अधिकृत थिएँ र त्यसमा चाहिँ नि नेपाल भाषा मंकाः खलःमा केन्द्रीय सदस्यको रूपमा उहाँले बस्न प्रस्ताव गर्नु। मैले भने म त नेपाल सरकारको अफिसर कसरी यस्तोमा बस्ने होइन, त्यस बेला फेरि पञ्चायतको टाइम थियो। भनेपछि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँको जागिर गए पनि हुन्छ, जाला, तर त्यसको जिम्मेवारी हामी लिन्छौँ भन्ने खालको समेत उहाँले गर्नुभयो र मंकाः खलःमा पनि समावेश भइयो।
र त्यसपछि यो जुन चाहिँ भिन्टुनाको जुलुस अगाडि बढ्यो, नेपाल सम्बत अगाडि बढ्यो, नेपाल भाषा मंकाः खलः इस्टाब्लिस भयो। अब सम्झनाकै कुरामा नेपाल भाषा मंकाः खलःलाई सम्झँदाखेरि अहिले सबैले बिर्से जस्तो छ, पद्म दाइलाई मात्र सम्झेर पुग्दैन। उहाँले जुन नेतृत्व गर्दाखेरि म अझै दुईजना विशेष रूपमा सम्झाउन चाहन्छु। हुन त दुवैजना, आज एकजना दुर्गालाल दाई, अर्को चाहिँ नि यहाँ हाम्रो मल्ल के सुन्दर हुनुहुन्थ्यो, अहिले सायद गइसक्नुभयो जस्तो लाग्यो। उहाँहरू दुईजना पनि पदम दाईसँगको एउटा सहनेतृत्व हुनुहुन्थ्यो। खालि पदम दाईले चाहिँ उहाँको निडरता, उहाँको साहसले गर्दाखेरि त्यो क्याम्पेनको चाहिँ नि होइन अगाडि बढाउनुमा उहाँले सबैलाई कन्फिडेन्स दिनुहुन्थ्यो भने भावनात्मक रूपमा सबै नेवारहरूलाई चाहिँ नि एकजुटमा ल्याउने चाहिँ नि दुर्गालाल दाईको भूमिका थियो, जुन कि सबैको मन छोएर चाहिँ नि अगाडि बढाउनुको लागि। र त्यो जुन नेतृत्व, साहस, निडरता र भावनात्मक जुन होइन सबैलाई जोड्ने, यसमा चाहिँ सङ्गठनको चाहिँ आवश्यकता थियो। र हाम्रो मल्ल के सुन्दर हाम्रो अग्रज नेता हुनुहुन्छ, उहाँले चाहिँ सङ्गठनमा उहाँ कुशल, अहिले पनि उहाँ त्यत्तिकै नेवारको अभियानको सङ्गठनमा उहाँ अझै पनि नेवारी दबूको संरक्षकको रूपमा अगाडि बढिरहनुहुन्छ। यी तिनजनाको चाहिँ नै विशेष भूमिका हामी नेपाल भाषा मंकाः खलःलाई सम्झँदाखेरि अथवा नेपाल संवतको अभियान अगाडि बढाउँदाखेरि सम्झनु पर्ने देखिन्छ। अर्को मोड 46 सालको आन्दोलनमा चाहिँ उहाँको भूमिकालाई पनि सम्झाउनु पर्छ होला। फागुन 7 गते न्यु रोडमा जुन बहुदलीयहरूले पञ्चायतको विरोधमा होइन एउटा एक प्रकारको एक्सप्लोड, एउटा विस्फोटको रूपमा आउँदाखेरि पदम दाई चाहिँ पक्रिनु भयो। उहाँ चाहिँ त्यो नेता, यता लेफ्टतिर तुलसीलाल अमात्य, यता राइटतिर गणेशमान सिंह, तिनैजना फेरि काठमाडौँकै नेवार पर्यो। 46 सालको आन्दोलनमा काठमाडौँका नेवारहरूले भूमिका खेलेकोमा यो लेफ्ट र राइट अथवा कङ्ग्रेस र वाम मोर्चाहरूलाई एकै ठाउँमा ल्याएर त्यसलाई अगुवाई गर्नमा पदम दाईको जुन योगदान, अथवा उहाँ त पक्राउनु पनि भयो नि त, सारा संसारमा चाहिँ उहाँकै फोटो छापिएको थियो होइन, त्यसलाई पनि सम्झाउनु पर्छ। त्यसकारण नेपालमा राजनीतिक परिवर्तन ल्याउनुमा 46 सालमा जुन एउटा एकदमै ऐतिहासिक महत्त्वपूर्ण कुरा थियो होइन, बहुदल इस्टाब्लिस हुने, राजालाई चाहिँ कन्स्टिट्युसन ल्याउनुमा पदम दाईको भूमिका, पदम दाईको काम चाहिँ यो पार्टीगत दुईटा जुन पार्टीका शक्तिहरूको अलावा सामान्य जनताहरूलाई पनि त्यसमा समावेश गर्ने भूमिका चाहिँ उहाँले खेल्नु भएको थियो।
स्वर्गीय तुलाधरको विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर परिवारका सदस्य र हाम्रा दुवै संस्थाका साथीहरूले यो कार्यक्रमको महत्त्वको विषयमा र अब गर्नुपर्ने कार्यभारहरूको सवालमा र नेपाल सरकारले पद्मरत्न तुलाधरले गरेका योगदानहरूलाई कसरी संस्थागत गर्न सकिन्छ भन्ने विषयमा आज स्मृति पत्र प्रदान गरेका छौँ। हामी आशा र भरोसा गर्दछौँ कि नेपाल सरकारले त्यो कुरालाई अध्ययन गरेर त्यसको सकारात्मक सम्बोधन गर्नुहुनेछ। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यही भन्नुभएको छ। मसँग हिँड्दै हिँड्दा पनि म अध्ययन गर्दछु र पद्मरत्नजी मेरो असाध्य नजिकको सहकर्मी पनि हुनुहुन्छ र उहाँको सपना भनेको मेरो पनि सपना हो। त्यसकारण त्यसलाई पुरा गर्नको निम्ति म भरमग्दुर प्रयत्न गर्दछु। म पार्टीबाट पनि गर्दछु, म सरकारबाट पनि गर्दछु भन्नुभएको छ। अब यो कुरा व्यवहारमा रूपान्तरित होस् भनेर हामी हार्दिक कामना व्यक्त गर्न चाहन्छु। आज सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रा जनकवि, हाम्रा आदरणीय बुवा दुर्गालाल श्रेष्ठज्यूलाई मानव अधिकार तथा शान्ति सम्मानबाट सम्मानित गर्न पाउनु हामी सबैको अहोभाग्य हो। उहाँको बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर धेरै वक्ताहरूले र हामी सबैले चिनेका पनि उहाँको बारेमा धेरै धेरै कुराहरू गर्नुभयो। किनभने त्यो सम्माननीय प्रधानमन्त्री स्वर्गीय पद्मरत्न तुलाधर लगायतका नेपालका अभियन्ताहरूको एउटा ऊर्जाको स्रोत हुनुहुन्थ्यो दुर्गालाल श्रेष्ठ। उहाँको बारेमा मैले पनि कविता लेखेको थिएँ विगतमा कि त्यो साँच्चीकै जनकवि, राष्ट्रले दिएको भन्दा पनि जनताले दिएको त्यो पदवी असाध्यै महत्त्वपूर्ण हुन्छ। उहाँ स्वास्थ्यको कारणबाट हाम्रो बिचमा उपस्थित हुन सक्नु भएन। उहाँका ज्येष्ठ सुपुत्र सुमन श्रेष्ठजीले त्यो ग्रहण गरिदिनु भएको छ र बुवालाई हामी सबैको तर्फबाट सुस्वास्थ्यको पनि मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। अब मेरो मुख्य काम धन्यवाद ज्ञापन गर्नु नै हो। सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ हिजो हामी यो आमन्त्रणा लिएर गएका थियौँ। उहाँलाई निम्तो दिनको निम्ति हामी दुवै संस्थाका प्रतिनिधित्व गर्दै र परिवारका सदस्यहरूले उहाँलाई हामीलाई लामो समय पनि दिनुभयो र पद्मरत्न, स्वर्गीय पद्मरत्नसँगका सहकार्यका विषयवस्तुहरूमा उहाँले हामीलाई पुराना कुराहरू पनि धेरै सम्झाउनु भयो र त्यो हिसाबबाट उहाँले अब थोरै समयमा पनि उहाँले जुन सम्बोधन गर्नुभयो, यहाँ आएर हामीसँग भेटघाट गर्नुभयो, पद्मरत्नजीको स्मारकमा माल्यार्पण गर्नुभयो, त्यो सबैको निम्ति म हार्दिक धन्यवाद, हामी आयोजक परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मान्यज्यू लगायत सबै उपस्थित जनमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मैले छुट्याउनै नआउने कुरा एउटा पूर्व मेयर विद्यासुन्दर शाक्य, जुन हामीले शिलामा पनि देख्दछौँ, उहाँको ठुलो योगदान हो यो। उहाँले धेरै प्रयत्न गरेर यो ठाउँ पनि उहाँ आफैले छान्नु भएको। यो सडकमा उभ्याउने शालिगभन्दा यस्तो ठाउँमा चाहिँ त्यहाँ मान्छे आएर नजिक भएर कुरा गरे जस्तो गर्न सकिन्छ। एकजना मेरो मानव अधिकारको क्षेत्रको साथी चरण प्रसाई हुनुहुन्थ्यो, दुईजना बच्चा त्यहाँ बसेर उहाँसँग खेलिराखेको रहेछ अनि त्यो फोटो मलाई पठाइदिनु भयो, उहाँले फेसबुकमा पनि राख्नुभयो। साँचो अर्थमा हामी त्यो चाहन्छौँ। मान्छेको मृत्यु भइसकेको छ, तर अब यो त एउटा प्रतिबिम्ब हो। त्यो प्रतिबिम्ब पनि अघि सुम्निमाले भन्नुभएको जस्तो हामीलाई जीवित जस्तो महसुस गराएको छ। यति राम्रो बनाउनु भएको छ महेश तुलाधरज्यू, तपाईँ यहाँ हुनुहुन्छ भने फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले धेरै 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 मेहनत दसौँचोटि हामीले देखाउनु भएको छ। यो मिल्यो, यो मिलेन, फोटो दिँदै मात्रै होइन, तर हामी परिवार सदस्य कृष्ण गोपालजी लगायत हाम्रो विद्या सुन्दरजी सबैलाई बोलाएर पनि उहाँले कुन ठाउँमा कुन त्यो भनेको कस्तो भने यसलाई सजीव बनाउन खोज्नु भएको छ। सजीवताको अर्थ मूर्ति मात्र होइन, सजीवताको अर्थ उहाँले देखेका सपनाहरू हो, ड्रिम्स। त्यो ड्रिम्सलाई चाहिँ कसरी एउटा साकार स्वरूप दिने भन्ने बारेमा हामीले धेरै कुराहरू गर्नु छ। उहाँको जीवनकालमा नै उहाँको एउटा महत्त्वपूर्ण सपना सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको देख्नुभयो। उहाँले नेपाल संवतलाई राष्ट्रिय मान्यता प्राप्त गरेको देख्नुभयो। उहाँकै समयमा मातृभाषाहरूले राष्ट्रिय मान्यता प्राप्त गरेको देख्नुभयो। उहाँकै समयमा उहाँको जीवित रहँदाखेरि नै एउटा आदिवासी जनजातिहरूको अधिकारहरूलाई, दलितहरूको अधिकारहरूलाई, मधेसी जनताको अधिकारहरूलाई स्थापित भएको, त्यो चाहिँ सिद्धान्तमा स्थापित भएको, संविधानमा स्थापित भएको, संयन्त्रहरू स्थापित भएको देख्नुभयो। तर अफसोस हामीले उहाँलाई छिटो गुमाउनु पर्यो र उहाँले अब यसको कार्यान्वयन कसरी भइराखेको छ त देख्न पाउनु भएको छैन। यो हाम्रो काँधमा यो कार्यभार सम्हाल्ने हाम्रो काँधमा जिम्मेवारी आएको छ। तर एउटा नेपालमा भाषण गर्नेहरू असाध्यै हुन्छन्, असाध्यै हुन्छन्। वर्षको एकचोटि आयो, भाषण गर्यो, उहाँ त्यहाँ गएर असाध्यै ठुल्ठुलो भाषणहरू गर्छन्। त्यो कामको पछाडि अब अर्को वर्ष मात्र सम्झिने हो कि भन्ने पिर लाग्छ कहिलेकाहीँ। यो हामी नागरिक समाजमा पनि जिम्मेवार छ। यो मंकाः खलः उहाँको जीवनसँग गाँसिएको छ। नेपालको मंकाः खलःले पद्मरत्न तुलाधरको निम्ति के गरिराखेको छ त्यो महत्त्वपूर्ण। नेवाः देय् दबू स्थापना भएको छ, देशभरि छ। नेपाल भाषा सम्पूर्ण मातृभाषा स्थापनाको निम्ति उहाँले सङ्घर्ष गर्नुभयो, जेल पर्नुभयो। त्यो संस्थाले पद्मरत्न तुलाधरको निम्ति के गरिरहेको छ? मानव अधिकार, हामी मानव अधिकारको क्षेत्रमा छौँ। मानव अधिकारको निम्ति त्यत्रो योगदान गर्नुभयो, जेल पर्नुभयो। मानव अधिकार समुदायले त्यो के गरिराखेको देखिन्छ होइन? त्यो सबै यो सम्झाउने दिन पनि हो, यसलाई समीक्षा गर्ने दिन पनि हो।
पूर्व प्रधानमन्त्रीलाई यो पुष्पकमल दाहाल प्रचण्डजीसँग मैले वार्तालाप पनि गरेको थिएँ। तपाईँले धेरैचोटि पद्मरत्न तुलाधरलाई मेरो अभिभावक भनेको हामीले इन्टरभ्यूमा सुनेको छौँ। कृपया तपाईँहरूको त्यो जनयुद्धको दौरानमा शान्तिको निम्ति, वार्ताको निम्ति उहाँले गरेका योगदानहरू हामीलाई थाहा छ। पद्मरत्न तुलाधरको निम्ति र उहाँले बोकेको सपनाको निम्ति केही राष्ट्रले केही रिकग्नाइज गर्नुहोस्। आज त्यही कुरा पूर्व प्रधानमन्त्री लगायत अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूलाई पनि भनेका छौँ। शेरबहादुर देउवाजीलाई पनि हामीले नेपाली कङ्ग्रेसलाई पनि त्यो कुराहरू किन सम्झाउनु जरुरी छ भने नेपालमा गणेशमानजी र साहना प्रधानजीलाई त्यतिको सात बामको नेतृत्व गर्ने साहना प्रधानजी र प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गर्ने गणेशमानजी, अब दुवै उहाँहरू बितिसक्नु भएको छ, तिनैजना बितिसक्नु भएको छ। 2046 को जुन आन्दोलन हो, संयुक्त जनआन्दोलनको पुष्पलालले देखेको अवधारणालाई व्यवहारमा रूपान्तरण गर्ने व्यक्ति वास्तवमा पद्मरत्न तुलाधर हुनुहुन्छ। कृष्ण गोपालजीलाई यसको बारेमा हामी त्यतिन्जेल विद्यार्थी युवा आन्दोलनमा थियौँ, हामी उहाँहरूको साथ सहयोग पछाडि लाग्ने, सम्हाल्ने, मिटिङ बैठक गर्ने त्यो सबै कुराहरू हामी गर्दथ्यौँ। संजोगवश या अब म परिवारको अङ्ग पनि हुन पुगेँ। अब म उहाँलाई त्यसमा पनि धन्यवाद दिन चाहन्छु कि हाम्रो जोडी बन्नमा बुवा पद्मरत्न तुलाधरको ठुलो भूमिका थियो, ठुलो भूमिका थियो। उहाँ चाहनुहुन्थ्यो कि हामी दुईटाको विवाह होस् भनेर, र मलाई सम्झाउनु भयो, सुम्निमालाई सम्झाउनु भयो। यस्तो व्यक्तिगत कुराहरूमा पनि इन्भल्भ हुनु, म त आन्दोलनको साथी पनि हो, उहाँको बुवा पनि हो। अनि हरेक कुराहरू मैले पद्मरत्न तुलाधर जस्तो सामान्य मान्छे, त्यो पेसेन्स भएको मान्छे सायदै देख्छु। व्यक्तिगत सम्बन्धमा जति सामान्य शान्तिपूर्ण हुनुहुन्छ, मञ्चमा पुगेपछि आगो बोक्नुहुन्छ उहाँ, आगो। त्यस्तो मान्छे एकजना म डाक्टर भरत प्रधान देख्छु। यति यति संयमता भएको दाइसँग सँगसँगै काम गर्दाखेरि मैले त्यो कुराहरू पनि सिकेको छु, कति संयम छ। र जे होस्, आज सबै साथीहरूलाई, उपस्थित सबैजनलाई, हाम्रो अभिभावकलाई श्री स्वर्गीय पद्मरत्न तुलाधरलाई आफ्नै मान्छे मानेर, आफ्नै नेता मानेर, आफ्नै एउटा संरक्षक मानेर तपाईँहरूले यत्रो समय हामी यो ठाउँमा दिनुभयो। तपाईँहरू सबैलाई हामी आयोजक परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। मुख्य कुरा यो दुईटा संस्थाहरू खडा हुनुको पनि मुख्य एउटा कुरा के हो भने स्वर्गीय पद्मरत्न तुलाधरले निर्वाह गर्नुभएको भूमिका, हामीले प्राप्त गरेका अधिकारहरूलाई जुन उहाँकै समयकालमा कति पुरा भए, कति पुरा हुन सकेका छैनन्, ती पुरा हुन नसकेका कार्यभारहरूलाई हामीले सम्हाल्न सकौँ, त्यो कुरा गर्न सकौँ भनेर यहाँ उहाँको साथीहरू श्यामजी लगायत थुप्रै साथीहरू हामी देख्दछौँ। हामी छलफल गरौँ। यो अब खास गरी आदरणीय उहाँको सहयात्री दमननाथ ढुङ्गाना दाई को स्वास्थ्यको कारणबाट यहाँ उपस्थित हुन सक्नु भएन। उहाँलाई हामीले सन्देश पनि पठाउनु भएको छ कि आज उपस्थित हुन स्वास्थ्यको कारणबाट नसकेको पनि म त्यहीँ छु भनेर सम्झिनु होला भन्ने कुराहरू उहाँले भन्नुभएको छ। हामी आजको सबैको रिपोर्टिङ पनि उहाँलाई गर्दछौँ। र यहाँ हामी महासचिवज्यू हुनुहुन्छ परशुराम तामाङजी, स्टेला दिदी हुनुहुन्छ र हाम्रो लुमन्ती।